देशभरका फिल्म हलहरूले फुलपातीबाट प्रदर्शनको तयारीमा रहेको फिल्मको अग्रिम टिकट बिक्री थालेका छन्। उक्त मितिमा प्रदर्शन हुन लागेका 4 फिल्मको शो पनि बाँडफाँड गरिएको छ। मंगलबार दिउँसो 12 बजेसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी शो छक्का पन्जा 5 ले प्राप्त गरेको छ। दिपाश्री निरौला निर्देशित फिल्मले देशभर 217 शो पाएको छ। क्युएफएक्सले यो फिल्मलाई 94 शो र आइएनआईले 14 शो दिएको छ। त्यस्तै शो बाँडफाँडमा विराज भट्ट निर्देशित एक्सन फिल्म बाह्र गाउँ दोस्रो स्थानमा छ। यो फिल्मले देशभर 125 शो प्राप्त गरेको छ। क्युएफएक्सले यो फिल्मलाई 49 शो दिँदा आइएनआईले 8 शो दिएको छ। त्यस्तै बसन्त निरौला निर्देशित फिल्म ज्वाइँ साहबले देशभर 89 शो पाएको छ। क्युएफएक्सले यसलाई 41 शो दिएको छ। त्यस्तै आलिया भट्टको बलिउड फिल्म जिग्राले देशभर 29 शो मात्र पाएको छ, जसमध्ये क्युएफएक्समा मात्रै 23 शो छ। बिहिबारदेखि साम्बाला, जोकर 2 र देवाराको प्रदर्शन हटाइएको छ। बिहिबारका लागि बेहुली फ्रम मेघौलीले 14 शो मात्र पाएको देखिएको छ। ओपनिङमा सर्वाधिक शो पाएको भनिएको स्वस्तिमा खड्का स्टार फिल्मको दोस्रो साताको शोमा भारी कटौती देखिन्छ। महत्त्वपूर्ण कुरा के हो भने शो सङ्ख्याभन्दा अकुपेन्सी महत्त्वपूर्ण हो। कुन फिल्मको अग्रिम टिकट बिक्री बढी देखियो भन्ने कुराको स्पष्ट आकार बुधबार बेलुकासम्म टुङ्गो लाग्नेछ।